क्रममा नेपाल प्रहरीको सहजीकरणमा हामी भित्र प्रवेश गरिरहेका थियौँ। श्री 3 सरकारभन्दा बढी गेटै पछि सुरक्षा घेराहरू लाएर राखिरहेको थियो। आज स्थानीय महानगर सरकार कबाड व्यवसायीसँग आतङ्कित भएको हामीले महसुस गर्यौँ, जनतासँग डराएको महसुस गर्यौँ। आफ्नै दुई चारजना जनतासँग यो हजारौँ हजारको सङ्ख्यामा पालिएको महानगर प्रहरीहरू आतङ्कित भएको देख्यौँ। महानगरमा हामी कबाड व्यवसायीहरू चारजना पाँचजना प्रवेश गर्दा पनि यति विघ्न सुरक्षाको थ्रेट उहाँहरूले महसुस गर्नुभयो। आफ्नै जनतासँग डराउने यो दुःखदायी हो भनेर हामीले उहाँहरूलाई जाहेर गर्यौँ। भित्र जाने बेलामा हामी वार्ता टोलीहरू अगाडि बढिरहेका थियौँ। विभिन्न च्यानल गेटमा अवरोध आउँदै गर्दाखेरि यो नौटङ्कीपूर्ण वार्ता हो कि भनेर हामीलाई आशंका थियो। हामीलाई बन्धक बनाए जस्तो मात्र चारजनालाई भित्र हुलेर महानगर प्रहरीले तालाबन्दी गर्ने काम गर्यो र मिडिया प्रतिनिधिहरू फोटो र मोबाइल बोकेका हाम्रा सचिवालयका साथीहरूलाई प्रवेश निषेध गरिसकेपछि हामी बाध्य भएर भन्यौँ, हामी यो वार्ता बस्न तयार छैनौँ, किनभने हामी वार्ताको विरोधी होइनौँ। खुल्ला सडकमा पनि महानगरसँग खुल्ला चुनौतीका साथ वार्ता गर्न तयार छौँ, मिडियालाई साक्षी राखेर वार्ता गर्न तयार छौँ। महानगरले हिजोसम्म जनतालाई के अर्थमा धोका दिँदै थियो भने चमेलीको गीत गाएर, गरिबको गीत गाएर, भुइँ मान्छेको गीत गाएर महानगरको नेतृत्वमा गएका मेयरहरू नै आज ती बुलडोजर चलाइरहेका छ, जनतामाथि रोदन गरिरहेको छ। यो धोकाधारी हो, हाम्रा मत फिर्ता हुनुपर्छ भनेर हामीले मत फिर्ता काठमाडौँका सुकुम्बासी, फुटपाथ व्यवसायी, कबाड व्यवसायीहरूले माग राख्दै आएका थियौँ।